सानोमा अब ट्रेनिङ भन्ने के हो त त्यो थाहा थिएन मलाई, गेम भन्ने पनि थाहा थिएन। त्यो राष्ट्रपति चाहिँ त्यो स्कुलमा त्यो दिदीहरूले खेलेको देख्दाखेरि चाहिँ अनि त्यो मेडलहरू दिदीहरूले सम्मान पाएको देख्दाखेरि चाहिँ ओहो मैले पनि खेल्नुपर्छ है, मैले पनि गर्नुपर्छ। अनि मैले चाहिँ सुरुमा चाहिँ मेडल र प्रमाणपत्रको लागि मात्रै खेलेँ कि, त्यो मात्रै पाइन्छ सोचेर अनि त्यही मात्रै खेलेँ। अनि अब ठुल्ठुलो गेमहरू अनि हेटौँडामा आइसकेपछि चाहिँ अनि प्राइज पनि पाउँदो रहेछ, योभन्दा माथि पनि खेल्न पाइँदो रहेछ भनेर त्यो थाहा भयो मलाई हेटौँडादेखि चाहिँ। अनि त्यहीदेखि चाहिँ मैले गर्नुपर्छ है, के खेल्नुपर्छ, गरेर देखाउनुपर्छ रामेछापको लागि भनेर त्यो सोच आएको थियो सुरुमा। अनि अहिले आइसकेपछि चाहिँ अब नेपालको लागि एउटा मेडल चाहिँ जसरी पनि लिएर आउँछु सोचले अगाडि बढ्दैछु। म 8 क्लासदेखि सुरु गरेको खेल्नलाई। अनि 8मा चाहिँ राष्ट्र हाम्रो उता रामेछापमा चाहिँ त्यो स्कुल गेम मात्रै भयो, नगरपालिकाको मात्रै भयो। अनि 9मा पुगिसकेपछि चाहिँ अनि राष्ट्रपति, जिल्ला, प्रदेश, नेसनलसम्म नै पुगेँ। नेसनलमा प्रदेशमा चाहिँ मैले गोल्ड मेडल नै लगाएको थिएँ 400मा पनि। अनि नेसनलमा गएर चाहिँ म केही पनि हुन सकेन, अनि मेहनत पुगेन जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ अनि ट्रेनिङ गर्नुपर्छ है भनेर अनि ट्रेनिङ यहीँ काठमाडौँ आएरै थाहा भयो कि ट्रेनिङ गरेर यहाँसम्म पुगिन्छ, ट्रेनिङ गरिसकेपछि चाहिँ राम्रो हुन्छ है जस्तो लागेर अनि ट्रेनिङ गरेँ। अब गाउँघरमा त अब के अरे बाख्रा चराउन जाने बेलामा होइन साथीहरूसँग त्यो कुद्ने, त्यो लुकीडुमहरू, त्यो भेटाइडुम, त्यस्तो खेल्थ्यौँ होइन सुरुमा त। अनि त्यो जुत्ता लाएर कुद्नुपर्छ, अनि स्प्याक हुन्छ, स्प्याक भन्ने मलाई थाहा थिएन, यहीँ काठमाडौँमै आएर थाहा भएको, अब यो लाएर पनि खेल्छन् र कसरी खेल्छन् जस्तो लाग्यो क्या सुरुमा त। अनि पछि अब जुत्ता त थाहा थिएन नि त, खाली खुट्टै कुद्यो, 10सम्म खाली खुट्टै कुदेँ। अनि अब 11मा आइसकेपछि चाहिँ अब लालीगुराँस स्कुलमा गुरुले लिएर आउनुभयो। अनि त्यसपछि चाहिँ अब स्प्याक लाउनुपर्छ, जुत्ता लाउनुपर्छ, यस्तो हुन्छ है भन्ने थाहा भयो। त्यहाँबाट चाहिँ 400 मिटरमा रेकर्ड ब्रेक गर्न सफल भएँ। यो 400 मिटर चाहिँ पहिला नै राष्ट्रपति हुँदा खेल्थेँ। अनि फेरि काठमाडौँ आइसकेपछि चाहिँ एक वर्ष चाहिँ मैले खेलेन। अनि पोखरामा ओपन गेम भएको बेलामा चाहिँ खेलेको थिएँ। अनि त्यहाँनिर चाहिँ फर्स्ट भएको थिएँ, टाइम राम्रै आएको थियो। अनि त्यसपछि त्यहाँ पोखरामा खेलिसकेपछि ट्रेनिङ गरेँ भने चाहिँ रेकर्ड हुन्छ है भनेर अनि 400को ट्रेनिङ 400मै फोकस गरेँ। अनि 400को रेकर्ड राख्न सफल भएँ। ट्रेनिङबाट त धेरै राम्रो भएको छ। अब म काठमाडौँ आएर देवी गुरुले मलाई ट्रेनिङ नगराउनु भएको भएदेखि म यहाँसम्म पुग्ने थिएन पनि होला होइन। अब उहाँले नै मेरो गेम देख्नुभयो, लालीगुराँस स्कुलमा लगेर राख्नुभयो जोगेन्द्र सरहरूले। अब उहाँ लालीगुराँस स्कुलले नराखेको भएदेखि अब यहाँसम्म पुगिँदैन थियो होला। अब काठमाडौँ जस्तो ठाउँमा बस्न पनि सकिँदैन। अनि के अरे अब गुरुले नै गुरु मेन हात गुरुको छ। अब गुरुले ट्रेनिङ नगराउनु भएको भएदेखि, यहाँसम्म नपुऱ्याउनु भएको भएदेखि म रेकर्ड राख्न सक्दैन थियो होला। स्कलरसिप नै 100% स्कलरसिपमै राख्नुभएको छ। अब सबै लालीगुराँसले, मेन लालीगुराँसको पनि हात छ। अब लालीगुराँसले हामीलाई यहाँ नराख्नु भएको भएदेखि होइन, अब खेलाडी अब हामी यहाँसम्म पुग्दैन थियौँ होला नि त। अब खेलाडीको अलिकति चिनियो पनि होइन। अनि अब मेन लालीगुराँस जोगेन्द्र सरहरूले, देवी गुरुले, मेन त उहाँहरूकै हात छ। अब लक्ष्य अब उता सुर्खेत गेममा चाहिँ अब 400 मिटरमा अब यो भन्दा नि अब बेटर टाइम गर्ने सोच छ। अब नेसनल रेकर्ड ब्रेक गर्ने सोच छ मेरो चाहिँ। साउथ एसियन गेम चाहिँ खेल्ने सोच छ मेरो। अब ओलम्पिक पनि खेल्ने सोच छ। अब हेरौँ, मेहनत गर्दै जाऊँ। अब मेहनत नगरिकन त अब यहाँसम्म कोही पनि पुग्न सक्दैन होइन। अब जो कोहीले मेहनत गरे पो फल पाइन्छ त, अब मेहनत नगरिकन त सकिँदैन नि त। अब मेहनत गर्ने हो। अनि अब ओलम्पिकसम्म खेल्ने सोच छ मेरो चाहिँ।